राखेर गइसक्नु भएको छ। म त्यसै गरी अन्य अर्का वक्ता श्री इकबाल अहमदज्यू इनरुवाबाट उहाँलाई पनि आफ्नो भनाइ मन्तव्य राखिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस परिचयात्मक कार्यक्रममा सभापतित्व ग्रहण गर्नुभएका अध्यक्ष महोदय, कार्यक्रमका वरिष्ठ श्रमदाता पूर्व मन्त्री सुदन किराँतीज्यू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू, जिल्ला नगर तथा वडाबाट पाल्नुहुने यस कार्यक्रममा सहभागी सम्पूर्ण महान श्रमदाताज्यूहरूमा जय माटोको अभिवादन, जय माटो। म चाहिँ इनरुवा नगरपालिका वडा नम्बर 2 बाट सञ्चार क्षेत्रबाट श्रम संस्कृति पार्टीमा श्रमदान गर्नका निम्ति प्रवेश गरेको व्यक्ति हुँ, मुस्लिम समुदायबाट। आज यो ऐतिहासिक कार्यक्रममा मलाई पनि निमन्त्रणा दिएर केन्द्रीय आयोजक साथीहरूले बोलाउनु भएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा दार्चुला लगायत देशका विभिन्न स्थानमा श्रमदान मार्फत देश निर्माण र समाज निर्माणमा लागिरहनुहुने सम्पूर्ण श्रमदाताहरूलाई सम्झिँदै यस महान अभियानमा जोडिनु भएकोमा पूर्व मन्त्री एवं हाम्रा वरिष्ठ श्रमदाता सुदन किराँतीज्यूलाई धेरै धेरै स्वागत र धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। र मैले आशा ल्याएको छु, विश्वास गरेको छु, उहाँ जस्तो एउटा व्यक्तित्वको आगमनले अवश्य पनि हाम्रो यो श्रमदानको महाअभियानले तार्किक निष्कर्षता पाउनेछ। र हिजोको दिनमा जसरी हामीले एउटा हिम्मत र हौसलाका साथ देशभरि नै श्रमदानका माध्यमबाट देश निर्माण गर्ने अठोट लिएर अगाडि बढेका थियौँ, त्यसमा थप अब टेवा पुग्नेछ र हामी कोशी प्रदेश मात्र नभई देशका विभिन्न स्थानमा देश निर्माण गर्नका निम्ति होसिएर हिम्मतका साथ हामी अगाडि बढ्ने हौसला हामीलाई मिलेको छ। र अन्त्यमा पुनः देश दार्चुला लगायत देशका विभिन्न स्थानमा श्रमका माध्यमबाट देश निर्माणमा जुटिरहनुहुने सम्पूर्ण श्रमदाताहरूप्रति सम्मान व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय माटो।
छोटो मिठो भनाइ मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
जय श्रमदान, जय देश, जय श्रम संस्कृति। आजको अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष महोदय, आजको विशेष आकर्षण अनि यस कार्यक्रमको प्रमुख उद्देश्य आजको भेटघाट तथा परिचयात्मक कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ श्रमदाता सुदन किराँतीज्यू लगायत सम्पूर्ण केन्द्र, प्रदेश, स्थानीय, जिल्ला, क्षेत्र लगायत सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई म अमिर मगर गत फागुन 21 गतेको निर्वाचनमा श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्यक्ष प्रत्याशी उम्मेदवार साथै प्रदेश स्तरीय संवाद समिति सदस्यको तर्फबाट पुनः स्वीकार्नुहोस्। जय माटो। प्रमुख मुख्य गरी चाहिँ प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र हाम्रो देशको परिवर्तन र विकास सम्भव छ भन्ने हर्कवादलाई स्वीकार गरेर अब यो देशलाई बचाउन र बनाउनको निम्ति र हाम्रो आउने पुस्ताहरू, वर्तमान अहिलेसम्मको पुस्ताहरूले जस्तै आफ्नो परिवार पाल्न, आफ्नो जीवनयापनका लागि चाहिँ विदेशमा बेचिनु नपरोस्, विदेशमा मर्न नपरोस् र आफ्नो स्वदेशमा हुने आफ्नो परिवारका सदस्यज्यूहरू, पूजनीय अनि प्रियजनहरूको मृत्यु हुँदा समेत कम्पनीले छुट्टी नदिएर चाहिँ देशमा चाहिँ अन्तिम पटक अमूल्य जीवनमा चाहिँ भेट्न नपाउने जुन विडम्बनाको अवस्था छ, यो अवस्थाको अन्त्य गर्दै नेपालबाट चाहिँ नेपाली जनताहरू होइन, नेपालमा बनेको वस्तु तथा सेवाहरूको चाहिँ बिक्री गर्न देशको अवस्था निर्माणको निम्ति चाहिँ हर्कवादको माध्यमबाट श्रम संस्कृति पार्टीको चाहिँ स्थापना भएर अघि बढिरहेको अवस्थामा यसलाई अझ वास्तविक रूपमा, सैद्धान्तिक रूपमा मात्रै नभएर व्यावहारिक रूपमा गाउँ, टोल, नगर, यो प्रदेश र सिङ्गो देश नै हर्कवादमय र माटोमय बनाउँदै समग्र हरेक पुस्ता, जेनजी पुस्ता, अघिल्लो पुस्ता, वृद्ध, युवा सबैको र समस्त जाति, लिङ्ग, वर्ग लगायत सबै नेपालीहरू अट्ने, सबै नेपालीको हाम्रो सरकार, हाम्रो पार्टी भन्ने पार्टी निर्माणको लागि चाहिँ हर्कवादलाई स्वीकार गरेर आउनुभएका सर्वप्रथम म वरिष्ठ श्रमदाता सुदन किराँतीज्यू लगायत उहाँको सिङ्गो टिमलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र मोरङ जिल्लाको तर्फबाट पनि हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। मलाई विश्वास छ उहाँको आगमनले जुन सामाजिक सञ्जालमा कार्यक्रममा मात्रै आशा भरोसा देखिएको छ, यो कार्यक्रममा मात्रै होइन यथार्थमा पनि परिणत हुनेछ भन्ने मलाई विश्वास छ र यही नै म यहाँबाट चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
र हाम्रो श्रम संस्कृति पार्टी बिउमा सुरुमा हर्क साङपाङ नेतृत्वमा एकजना हुनुहुन्थ्यो होला, दुई चार हुँदै थोरै थियो होला। आज लाखौँको सङ्ख्यामा राष्ट्रिय पार्टी निर्माण भएको छ। आज पाँचौँ राष्ट्रिय दल भइरहँदाखेरि, आज विपक्षी दल भइरहँदाखेरि प्रतिपक्ष दलको रूपमा अन्य दलहरू भए पनि सदामा वास्तविक प्रतिपक्षको भूमिका श्रम संस्कृतिले पार्टीले मात्रै निर्वाह गरिरहेको हुँदा सुकुम्बासी, भूमिहीन, अफिस बसोबासी र विभिन्न खाले अन्याय उत्पीडनमा परेको जनताको आवाज बोलिरहेको कारणले गर्दा आउँदो निर्वाचनमा स्थानीय र प्रदेशमा चाहिँ पहिलो पार्टी बनाउनको निम्ति र 2087 मा हुने सङ्घीय निर्वाचनमा चाहिँ पहिलो पार्टी निर्माण गरेर चाहिँ वास्तविक कुनै पार्टी मात्रै परिवर्तन, नेता मात्रै, सरकार, प्रधानमन्त्री र मन्त्री मात्रै होइन, जनताको सरकार निर्माण चाहिँ श्रम संस्कृतिको निर्माण, पार्टीको निर्माण बनाउनको निम्ति हामी सबै एक हुँदै चाहिँ समस्त सम्पूर्ण न्यायप्रेमी जुनसुकै राजनीतिक दल वा स्वतन्त्रमा रहेर पनि हर्कवादलाई स्वीकार गरेर मार्चमा आउन चाहने सम्पूर्ण श्रमदाता बन्न चाहनेहरूलाई हामीले हार्दिकतापूर्वक स्वागत गर्नुपर्छ भन्ने मलाई लाग्दछ र यही म जानकारी र अपिल पनि गराउन चाहन्छु। तर उहाँहरूलाई चाहिँ उहाँहरूको इमान्दारिता, योगदान, क्षमता र कर्मको आधारमा चाहिँ उहाँहरूलाई जिम्मेवारी पनि दिनुपर्छ भन्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण महान श्रमदाताज्यूहरू अहिले चाहिँ पश्चिममा दार्चुलामा भइरहेको झोलुङ्गे पुल विस्थापन गरी चाहिँ जुन ट्विन विस्थापन गरी चाहिँ झोलुङ्गे पुल निर्माणको अभियान छ। आज अहिलेसम्म चाहिँ दशकौँदेखि विभिन्न सरकारहरू भए, राणा शासन, पञ्चायत राजतन्त्र अन्त्य हुँदै आज सङ्घीय गणतन्त्रमा आइपुग्दा पनि दुर्भाग्यवश चाहिँ ट्विन हटाएर झोलुङ्गे पुल निर्माण चाहिँ अभियान चलाउनु परिरहेको छ। यो अत्यन्त दुःखद कुरा छ भने सुखद कुरा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ नेतृत्वमा भइरहेको हुँदा महान श्रमदाताज्यूहरूलाई पूर्व पश्चिम सबै विभिन्न देशको मुलुकबाट उपस्थित हुनुहुने र हाम्रो मोरङ क्षेत्र नम्बर 3 र बेलबारी कालीपोखरीबाट पनि उपस्थित भएर भौतिक आर्थिक रूपमा सहयोग हुने सम्पूर्णलाई म एकमुष्ट धन्यवाद नमन गर्न चाहन्छु र देशैभरिको श्रमदाताहरूलाई पनि नमस्कार गर्दै विशेषतः आजको कार्यक्रम चाहिँ भेटघाट तथा परिचयात्मक कार्यक्रम भएको हुँदाखेरि चाहिँ पुनः एकपटक आजको प्रमुख आकर्षण वरिष्ठ श्रमदाता आदरणीय सुदन किराँतीज्यूलाई स्वागत, सम्मान अनि चाहिँ हामीले आशा अनि भरोसा गरेको चाहिँ पक्कै पनि उहाँहरूको योगदान भविष्यमा देख्न पाउनेछौँ भन्ने विश्वास अनि शुभकामना साथ यहाँबाट चाहिँ बिदा हुने अनुमति।
अमिर मगरज्यूलाई। अब भने म पुनः अतिथिको आसन ग्रहण गर्ने क्रमलाई नै जोड्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म प्रदेश सदस्य श्री मणिकुमार राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 का संयोजक श्री विजय राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्ने क्रमलाई थाती राख्दै अब भने म अर्का वक्तालाई स्टेजमा निम्त्याउन चाहन्छु, गर्दछु।
गर्ने नगर अध्यक्ष दिनेश बालतबाज्यूलाई पनि धन्यवाद दिन्छु र हाम्रा महान श्रमदाता सुदन किराँतीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ पत्रकार नेपाल हाम्रा यस नेपाल अधिराज्यका पत्रकार।